नमस्कार, म दिनेश भुजेल, यस साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीको प्रिन्सिपल। आज मिति 2082 साल माघ महिनाको 4 गते आइतबार चाहिँ हामीले विद्यालयको नवनिर्मित फुटसल उद्घाटन कार्यक्रम राखेका छौँ। अब उद्घाटन हुनै लागिरहेको छ र आजको यो उद्घाटन समारोहलाई चाहिँ विशेष उपस्थिति गराउँदै प्रमुख अतिथिको रूपमा चाहिँ नेपालको राष्ट्रिय पुरुष फुटबल टिमका प्रमुख प्रशिक्षक तथा नेपालको पूर्व राष्ट्रिय कप्तान आदरणीय हरि खड्काज्यूको उपस्थिति रहनेछ। सँगै नेपालका राष्ट्रिय टिमका गोलकिपर विशाल श्रेष्ठज्यूको पनि उपस्थिति रहनेछ। सँगै यसै वडाका आदरणीय वडा अध्यक्ष श्री राजु अधिकारीज्यू पनि आउँदै हुनुहुन्छ। उहाँहरूको उपस्थितिमा र समाजका अन्य गण्यमान्य विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा चाहिँ आजको यो फुटसल उद्घाटन कार्यक्रम औपचारिक रूपमा अगाडि बढ्न गइरहेको छ। र सँगसँगै यो फुटसल उद्घाटनको अवसर पारेर चाहिँ हामीले विभिन्न मैत्रीपूर्ण खेलकुद गतिविधिहरू, विशेष गरी फुटसल, मैत्रीपूर्ण फुटसलको आयोजना गरेका छौँ। जस्तै यहीँको शिक्षक टिम र काया स्पोर्ट्सको टिम, त्यसै गरी शिक्षक टिम र यहाँ बाह्य अभिभावकहरूको टिम, त्यसै गरी यहाँ सदनात्मक मैत्रीपूर्ण खेलहरू बोइज र गर्ल्स दुवै विधाको हामीले राखेका छौँ। र यो भिडियो मार्फत पनि म सम्पूर्ण जति पनि भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई जानकारी गराउन चाहन्छु कि यो फुटसल चाहिँ विद्यालयको लागि मात्र नभएर अफ आवर्समा अथवा अफ डेजमा चाहिँ बाहिरका व्यक्तित्वहरूलाई पनि उपलब्ध हुने भएकाले इच्छुक व्यक्तिहरूले सम्पर्क गर्न सक्नुहुने पनि जानकारी गराउँछु। सँगै आउँदै गरेको सरस्वती पूजाको अवसरमा चाहिँ हामीले भर्खरै नर्सरी, एलकेजी र युकेजीको लागि भनेर प्री ब्लक छुट्टै निर्माण गरेका छौँ। त्यसको पनि ओपनिङ हुँदैछ सरस्वती पूजाको दिन। र सँगै सरस्वती पूजाको अवसरमा चाहिँ हामीले नर्सरीदेखि युकेजीसम्म निःशुल्क भर्नाको कार्यक्रमलाई पनि अगाडि बढाइरहेका छौँ। पूजामा आएर पूजा प्रसाद ग्रहणसँगै भर्ना अभियानलाई पनि सफल पारिदिनु हुन हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। हस्, नमस्कार।
हस्, म एकछिन यो ल, सबैजनालाई नमस्कार। म निम्तो शेर्पा, बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 11 स्थित साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीको अध्यक्ष छु। हामीले हाम्रो साम्तेन मेमोरियल एजुकेसन एकाडेमीलाई सुधार्दै जाने र व्यवस्थित गर्दै जाने क्रममा हामीले यो विद्यार्थीहरूको अनुशासन र खेलकुद, विभिन्न थरीको खेलकुदहरू खेल्नको लागि र अनुशासित भएर खेल्नको लागि भनेर हामीले फुटसल पनि तयार गरेका छौँ। साम्तेन मेमोरियल एजुकेसनमा विद्यालयको विद्यार्थीहरू मात्रै नभइकन विद्यालय वरिपरिका र अन्य शुभचिन्तकहरू सबैजनालाई यो फुटसल लगायत विद्यालयमा म सबैजनालाई स्वागत गर्न चाहन्छु। त्यही क्रममा आज पहिलो दिन हामी उद्घाटनको क्रममा छौँ। त्यसैले यहाँ हामी चाहिँ यो फुटसलमा होस् अथवा यो विद्यालयमा कुनै पनि दुर्घटनाहरू नहोस् भन्ने विचारले हामीहरूले पूजाको पनि व्यवस्था पनि गरेका छौँ सुरुवातीको लागि भनेर। र सबैभन्दा ठुलो कुरा त हाम्रो विद्यालयको तर्फबाट चाहिँ हाम्रो यङ स्टार्सहरूलाई चाहिँ विभिन्न कुराहरूमा हामी सिकाउने क्रममा विद्यार्थीहरूलाई अनुशासित रहोस् भन्ने चाहिँ हाम्रो उद्देश्य हो। र यो फुटबल मात्रै नभइकन हामीहरूले चाहिँ धेरै कुरामा चाहिँ ध्यान दिने गरेका छौँ। त्यो मध्येमा चाहिँ यो फुटबल चाहिँ एउटा हो। र अब यो आज चाहिँ, यो आज मात्र नभइकन भोलि चाहिँ यो ल्होसारको पनि यो सुरुवातीको दिन भएको हुँदा सबैजनालाई ल्होसारको पनि शुभकामना छ। र अब सरस्वती पूजा पनि एकदमै नजिकै आइसकेको हुँदा सरस्वती पूजामा पनि सबैजनालाई आफ्नो साना साना बालबालिकाहरूलाई अक्षरारम्भको लागि पनि सबैजनालाई आह्वान गर्न चाहन्छु। हामीहरूले यसपालि चाहिँ यो प्री र हामीले चाहिँ यो ग्रेडको विद्यार्थीहरू, एलकेजी, नर्सरी, एलकेजी र युकेजीको विद्यार्थीहरूको लागि हामीले यसपालि नयाँ ब्लक तयार गरेका छौँ र सेपरेटली उहाँहरूको लागि एकदमै व्यवस्थित तरिकाले छुट्टै सेपरेट ठाउँ बनाएका छौँ र त्यसको लागि पनि, सरस्वती पूजाको लागि पनि सबैजनालाई स्वागत गर्न चाहन्छु।